निश्चित रूपमा हामी यस राष्ट्रप्रति समर्पित, राष्ट्रप्रेमी नेपाली भएको हुनाले राष्ट्रप्रति समर्पित रहँदै राष्ट्रगान सबैले आफ्नो स्थानबाट उठेर राष्ट्रगानको लागि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्राथमिक साइकलमा रहनुभएका विजय राणाले राष्ट्रिय गीत गाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबै नायक श्रद्धेय धर्मगुरु टुकु प्रेम थुन्से रिम्पोछेज्यू र सोलुखुम्बु नगरपालिकाको नगर प्रमुख नामग्याल जमु शेर्पाज्यू र उपमेयर गान्धीमाया तामाङज्यू र प्रशासनिक अधिकृत बुद्धि शेर्पाज्यू र वार्ड नम्बर 6, सोलुखुम्बु नगर वार्ड नम्बर 6 का अध्यक्ष एवं नगर प्रवक्ता फुर्बा ग्याल्मो शेर्पाज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज अब 2082 साल चैत महिनाको 13 गते हामीले एउटा पुण्य सञ्चय गरेको एउटा।
गीत सँगसँगै श्रद्धेय धर्मगुरु पेमा ताचिन रिम्पोछेज्यूको दर्शन भेट गरेर बिदा हुँदै हुनुहुन्छ।
हामी ती सम्मान आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म क्रमिक रूपमा नाम वाचन गर्न चाहन्छु र यो सामदेन चोलिङ गुम्बाको यो 108 मणिलाखोर प्रतिस्थापन गर्नको निम्ति हामीलाई करिब करिब विभिन्न सहयोगीदाताहरूबाट करिब करिब 40 लाख रुपियाँ सहयोग प्राप्त भएको छ। यहाँ उहाँहरू सम्पूर्णको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूबाट जोरदार तालीले सम्मान गरौँ र यो सम्मान पत्र वितरण गरिदिनुको लागि म आजका यस कार्यक्रमका सम्मान आदरणीय व्यक्तित्व बौद्ध धर्मको श्रद्धेय धर्मगुरु सेरा गुम्पाका प्रमुख श्रद्धेय धर्मगुरु टुल्कु पेमा थाचिन रिम्पोछेज्यू र सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख श्री नामग्याल जाङ्बु शेर्पाज्यूलाई संयुक्त रूपमा सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। र पहिलो सम्मान पत्र रहेको छ सामदेन चोलिङ गुम्बा सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 खोरिया श्री मिङमा नुर्बु शेर्पा। 51,000 रुपियाँ आर्थिक सहयोग गर्नुहुने सोलुखुम्बु जिल्ला सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 खोरिया रहनुहुने श्री छिरी शेर्पाज्यूलाई पनि हामी यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। मलाई लाग्छ छिरी शेर्पाज्यू अहिले इन्डियामा हुनुहुन्छ र उहाँको श्रीमान निमा शेर्पाज्यू यहीँ हुनुहुन्छ। कृपया छिरी शेर्पाज्यूको सम्मान पत्र बुझिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शेर्पाज्यूलाई उहाँले यो 108 माने रत्नको लागि छुट्टै 1,08,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई हामी जोरदार तालीले सम्मान गरौँ। त्यस्तै गरी 108 मणिलाको प्रतिस्थापनको निम्ति हामीलाई रु 1,81,000 रुपियाँ आर्थिक सहयोग गरी पुण्यदान गर्नुहुने आदरणीय व्यक्तित्व श्री फुर्व शेर्पाज्यूलाई पनि म आफू लोकेश्वरको मूर्तिदान गर्नुहुने श्री छेवाङ शेर्पाज्यू सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्मानपत्र।